नमस्कार, टेकपाना टेक अपडेटमा यहाँलाई स्वागत छ। म अर्पणा।
छिटो भनेकै वर्ल्ड लिङ्क।
अपडेट सुरु गरौँ 4G ग्राहक सम्बन्धी समाचारबाट। एक महिनाको अवधिमै 9 लाख 4G ग्राहक थप्दै नेपाल टेलिकमले 4G सेवामा एनसेललाई पछि पारेको छ। लामो समयदेखि 4G ग्राहकको हिसाबले नेपाल टेलिकम पछि पर्दै आएको थियो। लगानी धेरै तर ग्राहक थोरै भन्ने आरोप खेप्दै आएको टेलिकमले 4G सेवा सुरु गरेको झण्डै 5 वर्षपछि 4Gमा एनसेललाई पहिलो पटक पछि पारेको हो। दूरसञ्चार क्षेत्रको नियामक निकाय नेपाल दूरसञ्चार प्राधिकरणले हालै सार्वजनिक गरेको भदौ महिनासम्मको तथ्याङ्क अनुसार टेलिकमको 4G ग्राहक 62,68,039 पुगेको छ, जुन अघिल्लो महिनाको तुलनामा 9,27,686ले बढी हो। नेपाल दूरसञ्चार प्राधिकरणले 5G कार्यान्वयन तथा प्रवर्धनका लागि परामर्शदाता आह्वान गरेको छ। 5G विस्तार गर्ने कार्यक्रमको गुरुयोजना तयार गर्न प्राधिकरणले परामर्शदाता आह्वान गरेको हो। एक सूचना जारी गर्दै प्राधिकरणले राष्ट्रिय परामर्श सेवा प्रदायक कम्पनीहरूसँग आशय पत्रको माग गरेको छ। इच्छुक कम्पनी अथवा व्यक्तिले कार्तिक 24 गतेसम्म आवेदन दिन सक्नेछन्। यसैबीच दूरसञ्चार क्षेत्रको नियामक निकाय नेपाल दूरसञ्चार प्राधिकरणले विदेशबाट भित्रिने ब्यान्डविथ अनुगमन पनि गर्ने भएको छ। प्राधिकरणले अन्तर्राष्ट्रिय दूरसञ्चारको ट्राफिक तथा ब्यान्डविथ मोनिटरका लागि आवश्यक सिस्टम जडानको प्रक्रिया अघि बढाएको हो। यस्तै प्राधिकरणको प्रतिवेदनले नेपालको कुल जनसङ्ख्याको 100.68% इन्टरनेट पुगिसकेको देखाएको छ। हाल फिक्स ब्रोडब्यान्ड 28.13% र मोबाइल ब्रोडब्यान्ड 82.55% जनसङ्ख्यामा पुगिसकेको तथ्याङ्कले देखाएको छ। प्राविधिक कारणले बन्द भएको सवारी चालक अनुमति पत्रको अनलाइन आवेदन प्रणाली पुनः सञ्चालनमा आएको छ। यातायात व्यवस्था विभागका महानिर्देशक नमराज घिमिरेले सोमबार बेलुकीदेखि अनलाइन प्रणालीमा देखिएको समस्या समाधान भएको जानकारी दिएका छन्। यसअघि 6 महिनापछि गत कार्तिक 8 गतेदेखि आवेदन खुलाइए पनि प्राविधिक समस्या देखिएको भन्दै आवेदन प्रणाली बन्द गरिएको थियो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतको लघु घरेलु तथा साना उद्योग प्रवर्धन केन्द्रले विभिन्न 19 विषयमा निशुल्क सीपमूलक तालिम सञ्चालन गर्ने भएको छ। केन्द्रले वार्षिक कार्यक्रम अनुसार चालु आर्थिक वर्ष 2078-79 को दोस्रो त्रैमासिकमा देशमै उद्यम वा व्यवसाय गर्न इच्छुकका लागि विभिन्न विषयमा सीपमूलक तालिम सञ्चालन गर्न लागेको हो। हालै एक सूचना जारी गर्दै केन्द्रले इच्छुक व्यक्तिले मङ्सिर 1 गतेसम्म केन्द्रको वेबसाइटमा गएर अनलाइन आवेदन पेश गर्न अनुरोध गरेको छ। देशको जुनसुकै स्थानबाट पनि आवेदन दिन सकिने केन्द्रले जनाएको छ। सरकारले जनगुनासोका लागि सञ्चालनमा ल्याएको हेलो सरकार सामाजिक सञ्जालमा निष्क्रिय बनेको छ। एकताका सामाजिक सञ्जालमा निकै सक्रिय हेलो सरकारको फेसबुक अकाउन्ट 26 महिनादेखि र ट्विटर ह्यान्डल 18 महिनादेखि निष्क्रिय बनेको हो। केपी शर्मा ओली नेतृत्वको सरकारको समयमा प्रधानमन्त्रीको आधिकारिक ट्विटर ह्यान्डल, व्यक्तिगत ट्विटर ह्यान्डल र प्रधानमन्त्रीका प्रेस सल्लाहकारको ट्विटर ह्यान्डल सक्रिय रहँदा हेलो सरकार ओझेलमा परेको थियो। यद्यपि वेब पोर्टल मार्फत भने हेलो सरकारले गुनासो सुन्ने तथा त्यसको फलोअप गर्ने कार्य जारी राखेको उपसचिव छविलाल पाण्डेले जानकारी दिएका छन्। सार्वजनिक सवारी साधनमा विद्युतीय भुक्तानी लागू गर्न बागमती प्रदेशले तयारी थालेको छ। मध्यम तथा लामो दूरीका सवारी साधनमा विद्युतीय भुक्तानी लागू गर्न प्रदेश सरकारले नियमावली बनाएर कार्यान्वयन गर्ने तयारी गरेको हो। सार्वजनिक सवारी साधनमा विद्युतीय भुक्तानी लागू गर्न प्रदेश सरकारले प्रदेश राजपत्रमा भदौ 10 गते सूचना जारी गर्दै सो सम्बन्धी नियमावली सार्वजनिक गरेको थियो। नियमावली अनुसार सार्वजनिक यातायात सेवा प्रदायकले आफ्नै आधिकारिक वेबसाइट वा आधिकारिक भुक्तानी सेवा प्रदायकको मोबाइल एप वा वेब पोर्टल बनाएर टिकट बिक्री गर्नुपर्नेछ। अब काठमाडौं महानगरपालिकाको कर तथा राजस्व ई सेवा मार्फत भुक्तानी गर्न सकिने भएको छ। यससँगै अबदेखि काठमाडौं महानगरपालिकाको सम्पत्ति तथा भूमि, व्यवसाय र बहाल कर अनलाइन मार्फत भुक्तानी गर्न सकिने भएको हो। ई सेवा अकाउन्ट भएका व्यक्तिले मोबाइलबाट सिधै कर तथा राजस्व भुक्तानी गर्न सक्नेछन् भने ई सेवा अकाउन्ट नभएका व्यक्तिले नजिकै रहेको ई सेवा जोन तथा पोइन्ट मार्फत कर भुक्तानी गर्न सक्नेछन्। नेकपा एमाले आसन्न दशौं महाधिवेशनमा विद्युतीय भोटिङ मसिन प्रयोग गर्ने भएको छ। तुलसीलाल स्मृति प्रतिष्ठान च्यासलमा शुक्रबार बसेको पार्टीको केन्द्रीय समिति बैठकले नेपालमै बनेको विद्युतीय भोटिङ मसिन प्रयोग गर्ने निर्णय गरेको हो। एमाले प्रवक्ता तथा पार्टी सचिव प्रदीप गेवालीका अनुसार बैठकअघि विद्युतीय भोटिङ मेसिनको पूर्वाभ्यास समेत गरिएको थियो। यो विद्युतीय भोटिङ मसिन रामलक्ष्मण इनोभेसनले तयार पारेको हो। नेपालकै लोकप्रिय एप हाम्रो पात्रोले अनलाइनबाटै विशेषज्ञ डाक्टरसँग अनलाइन परामर्श दिन सुरु गरेको छ। एपले हाम्रो हेल्थ फिचरको रूपमा टेलिमेडिसिन सेवा सञ्चालनमा ल्याएको हो। यो सेवा सोमबारदेखि परीक्षणको रूपमा सुरु गरिएको हाम्रो पात्रो इन्कले जनाएको छ। कम्पनीका अनुसार तत्कालका लागि एन्ड्रोइड प्रयोगकर्ताका लागि उपलब्ध भएको यो सेवा अबको 2 महिनामा आइओएस प्रयोगकर्ताले समेत उपयोग गर्न सक्नेछन्। सुविधा सम्पन्न स्वास्थ्य सेवाको पहुँच बाहिर रहेका बिरामीलाई लक्षित गरी ल्याइएको यो सेवा मार्फत विभिन्न रोगका विशेषज्ञ डाक्टरसँग भिडियो कल मार्फत परामर्श लिन सकिनेछ। भारतको जियो टेलिकम र अमेरिकी कम्पनी गुगल मिलेर भारतीय बजारमा सस्तो मूल्यको 4G phone सार्वजनिक गर्ने भएका छन्। केही सातापछि भारतीय बजारमा उपलब्ध हुने फोनको मूल्य करिब 6499 भारतीय रुपैयाँ पर्ने जनाइएको छ। जियोका ग्राहकले यो फोनलाई जम्मा 1999 रुपैयाँ तिरेर लिन पाउनेछन् भने बाँकी रकम मासिक किस्तामा तिर्ने सुविधा हुनेछ। एन्ड्रोइड अपरेटिङ सिस्टमको संशोधित संस्करणमा यो फोन उपलब्ध हुनेछ। फोनमा प्रयोग हुने अपरेटिङ सिस्टमको नाम प्रगति राखिएको छ। फोनले भारतमा बोलिने 10 भाषामा अनुवादको सुविधा पनि दिनेछ। टेस्ला एवं स्पेसएक्सका सीईओ एलन मस्कले विश्वमा भोकमरी समस्या हट्ने भए आफू टेस्लाको सेयर बेच्न तयार रहेको घोषणा गरेका छन्। एक ट्विटरको रिप्लाई गर्ने क्रममा मस्कले भोकमरी समस्या समाधानको सही आधार दिए तत्काल आफूले टेस्लाको सेयर बेच्ने बताएका हुन्। करिब 2 हप्ता अघि विश्व खाद्य कार्यक्रमका निर्देशकले ट्विटरमा मस्कलाई विश्वकै धनी व्यक्ति बनेकोमा बधाई दिँदै थोरै सेयर बेचेमा विश्वबाट भोकमरी हटाउन सकिने उल्लेख गरेका थिए। सो ट्विटको रिप्लाई गर्ने क्रममा मस्कले 6 अर्ब डलरले विश्वमा भोकमरी समस्या समाधान हट्ने भए आफू टेस्लाको सेयर बेच्न तयार रहेको प्रतिक्रिया दिएका छन्। एप्पलले आइफोन तथा एप्पल वाचमा कार दुर्घटना भएको जानकारी दिने फिचर उपलब्ध गराउने भएको छ। आगामी वर्षदेखि कम्पनीले उक्त फिचर आइफोन तथा वाचमा उपलब्ध गराउन लागेको हो। कम्पनीका अनुसार उक्त फिचर आफैले कार दुर्घटनामा परेको थाहा पाउनेछ। त्यसैका आधारमा इमर्जेन्सी नम्बरमा स्वत कल जाने गरी सिस्टम तयार गर्न लागेको कम्पनीले जनाएको छ। हुन त यो फिचर गुगलले यसअघि नै आफ्नो स्मार्टफोन गुगल पिक्सेलमा उपलब्ध गराइसकेको छ। हस् त, टेक अपडेट आजलाई यति नै। शुक्रबार फेरि अर्को अपडेट लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि प्रविधिबारे विविध जानकारीको लागि techpana.com visit गर्दै गर्नुहोला। आज भने टेक अपडेटबाट म अर्पणा लगायत टेकपानाको सम्पूर्ण टिम बिदा हुन चाहन्छौँ। नमस्कार।